Hello everyone, welcome back to my channel and new video. I hope तपाईहरु सबैजना सन्चै आरामी हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामी छु। अनि अहिले चाहिँ म खाना बसाएको छु, खाना बसाइरहेको छु। अनि भाइ चाहिँ कता उता डुलिराखेको छ। आज चाहिँ दामी घाम लागिरहेछ हैन। अनि त्यस्तै त्यस्तै हो, दसैँको माहौल पनि भइसक्यो। तर एउटा कुरा लास्टै मलाई दुःख लागिरहेछ क्या, तपाईँको घर जाँदा गाडी नपाउने भयो, के गर्ने के गर्ने, म त अचम्म कति गएर रमाइलो गरौँला भन्ने सोच गरेको, तर गाडी नै बन्द भइदियो। नाइट चाहिँ चलिरहेछ अरे, डेको चाहिँ ठप्पै भएको छ भन्ने कुरो चाहिँ मैले कल गरेको थिएँ। सो अहिले पनि एकैछिनमा कल गर्नुपर्ने छ, के भन्छ काउन्टरबाट होइन। अनि डेको चाहिँ ठप्प भएको छ अरे, नाइट चाहिँ चलिरहेछ भन्थ्यो। अनि मेरो विचार चाहिँ नाइट होइन डेमा जाने भन्ने सोच गरेको। अनि त्यो अब बाटो कहिले बनाउनु, लास्टै तनाव लाग्यो मलाई त आज। ठक्क म अब भोलि पर्सिको दिन जानु पऱ्यो, भोलि जाने हिँड्ने सोच बनाएको मैले, गाडीले गर्दाखेरि खोइ अहिलेसम्म केही टुङ्गै छैन, के गर्ने के गर्ने होइन, अचम्म परिरहेको छ साथीहरू, के गर्नु यस्तै छ होइन। कस्तो पानी पर्दिएको कि अहिले दसैँ छेकमै, अब यो झन् मान्छेहरू आउटजाउट धेरै हुन्छ, त्यति बेला कस्तो सबै भत्काइदियो कि अब कहिले बनाउनु, लास्ट तनाव मलाई हिजोदेखि नै अलिकति लागिरहेछ कि के गर्ने के गर्ने। अब दसैँ मनाउन जाने भन्ने फेरि सोच, कति मनमा नै कति खुसी थिएँ, परिवारसँग पनि भेट हुन्छ भन्ने, सबै नाताहरू छरछिमेक इष्टमित्रहरूसँग पनि भेट हुन्छ भनेर यति खुसी थिएँ म। तर खै अब अहिलेसम्म केही दसैँमा जानै पनि नपाइएला जस्तो छ। के गर्ने के गर्ने, अब बनाउँछ कि खै के गर्छ के गर्छ साथीहरू, तनाव छ अब यस्तो छ, अब के गर्ने। सो अरू नयाँ कुरा त खासै केही छैन, त्यस्तै त्यस्तै चाहिँ कुराहरू। अनि तपाईँहरू पनि तपाईँहरूकोतिर के कस्तो छ, सबै ठिकै होला। तपाईँहरूकोतिर पनि दसैँको माहौल पनि राम्रै होला, मजाले नै भइरहेको होला तयारी पनि होइन। अब गाउँघरतिर झन् बबाल रमाइलो हुन्छ, दसैँ तिहार आउँदैछ भन्दाखेरि घर लिप्ने पोत्ने यताउति है, ह्यान त्यान थुप्रो हुन्छ, माटो लिने जाने कति दसैँको के भन्छ भाइब्स चाहिँ, माहौल चाहिँ दसैँ आउँदैछ है भन्ने माहौल चाहिँ गाउँतिर जाँदाखेरि चाहिँ थाहा हुन्छ, सहरतिर त खासै थाहा हुँदैन। गाउँतिर जानुपर्छ, एकदम मजा रमाइलो हुन्छ क्या। तपाईँ यहाँ त्यहाँनिर के गर्ने यताउति गर्ने सबैको घर लिपपोत भइरहेको हुन्छ, कति रमाइलो हुन्छ, कति रमाइलो साथीहरू, धेरै रमाइलो भइराखेको हुन्छ होइन। यो पालिको दसैँ के हुने हो, अब सकेसम्म जाने चाहिँ प्रयास गरिरहेको छु। सो मेरो भिडियो हेर्दै गर्नु होला होइन, म डेली भिडियो बनाइहाल्छु, सो त्यहाँबाट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है त। अनि एउटा कुरा, मलाई मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु है प्लिज है, सपोर्ट गरिदिनु होला होइन। रुममा बस्दा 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 बस्दै टाउको दुखेर इरिटेट लाग्यो। आज चाहिँ बिहान उठेर उता उतातिर घुमेर आइयो, अनि अहिले एकछिन बसियो, अनि टक्कै खाना बसाएको। धेरै कामसाम छैन होइन, अब त्यही त हो, किन कामसाम छैन भने त कोठामै रुमको रुममै अझै गाउँतिर डुलिराख्ने, यताउता काम गरिराख्ने, यताउता डुलिराख्ने मान्छेलाई त झन् यहाँ त लास्टै गाह्रो क्या। कोठामै मात्रै भित्रै बसिराख्ने, बाहिर गयो कि काम बेगर बाहिर पनि के डुल्नु कति डुल्नु होइन। अनि एकदम इरिटेट, मेरो त टाउको दुखेर इरिटेट। अनि बिहान उठेर यसो सुना गरेर अहिले भर्खरै आएको होइन। अहिले चाहिँ अलिक हल्का बिरामी पनि छ, खोकी पनि लागिरहेको छ यसलाई। अनि यसले औषधि गरेर टक्क यताउता के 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 हिजो डक्टरकोमा गएको, अहिले के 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 भनेको थियो त्यही गरेर अहिले भर्खर आएर मोबाइल चलाइरहेको छ। मोबाइल पनि कति हेर्नु र खै, धेरै हेर्दाखेरि झ्याउ पनि लाग्ने क्या, जे चिज पनि धेरै हेरेपछि झ्याउ लाग्ने। अनि हेरौँ अब आज के के गरिन्छ होइन, सो के गरिन्छ सबै भिडियोमा देखाइ नै हाल्छु तपाईँहरूलाई है त। र अब के भन्नु त है, मैले घरबेटीलाई 15 गते जान्छु, 15 गते कोठा खाली गरिदिन्छु भनेको थिएँ। मैले अपडेट दिएको थिएँ, उसलाई कल गरेर भनेको थिएँ। सो आज आएको थियो, आउनु भएको थियो होइन। अनि कुराकानी भयो, त्यसपछि यताउता हेनतेन हिसाब सिसाब सबै मिलायो र भोलि यो कोठा छोड्नु पर्ने भएको छ। मैले यो रुम भोलि मैले खाली गर्नुपर्ने छ होइन। अनि खास चाहिँ मैले घर जान्छु, त्यति बेलासम्म घर जान्छु, खाली गरेर जान्छु भन्ने सोचले भनेको थिएँ। सो अब त्यही हो, गाडी अहिले बन्द छ, चलिरहेको छैन। त्यो कारणले गर्दाखेरि अब भोलि कोठा छोड्नु पर्ने हुन्छ। जसरी भए पनि मैले रुम भाडा पनि दिइसकेँ। भोलि गएर टक्क अब टक्कै निक्लेर जाने मासतिर, दिदीहरूको रुमतिर दुई चार दिन बस्ने, अनि त्यसपछि घर जाने सोच गरेको। हेरौँ अब के के हुन्छ। सकेसम्म अब गाडी चाँडै खोलिदिए त एकदमै राम्रो हो नि, धेरै राम्रो हो नि होइन। अनि त्यही नै हो, अरू त खासै केही छैन। अनि आज बाहिर पनि जाने खोजेको थिएँ, बाहिर जानेवालामा थिएँ। अनि साथीलाई यसो सम्झेको थिएँ, ल म निक्लिने बेला म एकचोटि कल गर्छु नि भनेको थिएँ। अहिलेसम्म कल पनि आएको छैन, त्यही भएर जाने खासै उ पनि भएको छैन। अनि अहिले घामले कोठाभित्र त गर्मी भइरहेछ, एकदम एकदम गर्मी भइरहेछ। अनि त्यही नै हो, खासै पर्फेक्ट खालको एउटा दामी खालको कन्टेन्ट आएको छैन र अहिलेसम्म खासै कोठाभित्रै बसेर सकेसम्म भिडियो तपाईँहरू मार्फत पुर्याउने प्रयास गरिरहेको छु होइन। सो त्यही नै हो, अरू त खासै त्यस्तो केही पनि छैन। सो मैले बोलेको भरमा अहिले भिडियो बनिरहेको छ, पोस्ट गरिरहेको छु। बिस्तारै बिस्तारै म सबै चिजको भिडियो बनाउने नै छु, सबै चिजको तपाईँहरूको इच्छा अनुसार सबै चिज बनाइराखेको हुन्छु सकेसम्म होइन। अनि त्यही नै हो, अहिले मेरो च्यानल पनि अलिक फ्रिज भएको छ। त्यो फ्रिजबाट अलिकति उठाउनुलाई नै मैले भिडियोहरू डेली यस्तो कन्टेन्ट नभए पनि डेली यसो बोलेरै भए पनि हालिराखेको छु। सो त्यो मेरो एउटा प्रयास गरिराखेको छु मैले होइन। अनि खास त्यस्तो केही पनि छैन। अब अरू त के हुनु र, बाहिर डुल्ने यस्तो गरेको छुइनँ मैले, त्यो भएको कारणले गर्दा कोठाभित्रको मात्र कन्टेन्ट भइरहेछ। सो आजको भिडियो चाहिँ लास्टै छोटो भयो बोलेकै भरमा। अनि त्यही हो, भोलि मैले कोठा छोड्नुपर्ने हुन्छ होइन। अनि भोलि मैले कोठा छोड्छु पनि सायद। अब मैले बोलिसकेपछि बोलेको वचन त पुरा गर्नु पऱ्यो होइन। सो म त्यो कोठा भोलि खाली गर्नुपर्ने हुन्छ। अनि कोठामा बस्ने भनेको चाहिँ आजको दिन मात्रै हो। अनि सो त्यही नै हो। र आजको भिडियोलाई यति नै सकाइदिउँ न त होइन, यति नै एन्ड गरिदिउँ। अनि ल अब त्यति नै है त। के bye bye, see you, tata.